आज मिति 2069 साल माघ 14 गते हो र आज विशेष गरेर बृहत निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ फ्रेन्ड्स अफ नयाँगाउँ काठमाडौँ क्लबले। यस फ्रेन्ड्स अफ नयाँगाउँ काठमाडौँ क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यसको मुख्य प्रायोजक रहेको छ भरोसा अस्पताल काठमाडौँ, प्रायोजक रहेको छ प्रमुख जिल्ला स्वास्थ्य कार्यालय गुल्मी र नयाँगाउँ उपस्वास्थ्य चौकी नयाँगाउँले पनि यसलाई सहयोग गरेको छ। र यसमा सम्पूर्ण प्रस्तुति तथा स्त्री रोग, पेट, आन्द्रा, लिभर एवं मधुमेह र विभिन्न हाड जोड्ने तथा नसा रोग सम्बन्धी, दन्त रोग, बाल रोग, नाक कान र घाँटी रोग सम्बन्धी सम्पूर्ण नयाँगाउँवासीहरू आएर आउनुभएको छ। आज र भोलि गरेर यो 2 दिन जति यो बृहत शिविर सञ्चालन हुनेछ। र यो चाहिँ महिलाहरूको लाइन हो र यहाँ महिला र पुरुष गरेर दुईवटा लाइनहरू बनाइएको छ। यतिखेर म यो महिलाको लाइनमा छु र भर्खरै मात्र आउनुभएको छ। यहाँ चाहिँ हाम्रो भीमलाल बन्जाडे सर हुनुहुन्छ, हामीलाई पढाउनु भएको थियो, अझै पनि यसै विद्यालयमा पढाइरहनु भएको छ। ल ल खिचौँला नि त, खिचौँला फोटो। हजुर, तपाईँहरू सबैको खिचिएको छ, सबैजनाको फोटो खिचिरहेको छ र यो सबै आफ्नो गाउँ गाउँबाट आउनुभएको छ उपचारको लागि। हाम्रो माइजूहरू पनि आइरहनु भएको छ। माइजू नमस्ते। नमस्ते माइजू। ए हो र, सन्चै हुनुहुन्छ? ल लाइनमा बस्नु बस्नु। र आज एकदमै खुसी छ, यो एउटा बृहत शिविर निःशुल्क स्वास्थ्य शिविर हो र आज धेरैभन्दा धेरै बच्चाहरू पनि लिएर यसरी आउनुभएको छ यहाँ आफ्नो स्वास्थ्य उपचारको लागि। यो निःशुल्क स्वास्थ्य उपचार भएर होला सबैजनाहरू एकदमै खचाखच रूपमा भरिरहनु भएको छ। र आज हाम्रो यो बृहत जुन एउटा आयोजना गरेको छ यो नयाँगाउँ फ्रेन्ड्स क्लबलाई धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ ठुलो मात्रामा आउनुभएका नयाँगाउँवासीहरूलाई सहयोग गर्नका लागि सुरक्षाकर्मीहरू, नेपाल प्रहरीहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ र यसरी सबैजना यो लाइनमा बसेर आफ्नो उपचार गराइरहनु भएको छ। यतिखेर यो नयाँगाउँ माविको प्राङ्गणमा हामी छौँ र यहाँ हाम्रा सर आदरणीय गुरुहरूले यहाँ चाहिँ नाम लेखाइरहनु भएको छ, नाम टिपाइरहनु भएको छ, कुन रोग कहाँ, कुन रोग हो र कुन कहाँ जाने हो भनेर चाहिँ टिपाइरहनु भएको छ। सबैजना एकदमै जागरुक हुनुहुन्छ काम गर्नको लागि। सबैजनाले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ र यो लाइन अलि पुरुषको लाइन लिएर आइरहेको छु म। र मैले यतिखेर यो बृहत निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेको फ्रेन्ड्स अफ नयाँगाउँ क्लब र मुख्य प्रायोजक रहेको छ यसमा भरोसा अस्पताल काठमाडौँ र जिल्ला स्वास्थ्य कार्यालय गुल्मी, नयाँगाउँ उपस्वास्थ्य चौकी नयाँगाउँलाई हार्दिक धन्यवाद दिँदै आज हामी यहाँ बृहत स्वास्थ्यको लागि उपस्थित भएका छौँ। यतिखेर भीमप्रसाद सर, पोखरेल सर आइरहनु भएको छ मेरो सामु। सर नमस्कार है त, सन्चै हुनुहुन्छ?
ठिकै छ। कहिले त आएको?
म आएको हिजो, ए हिजो आएको सर।
मोटाएर अलि चिन्न पो गाह्रो भयो त।
नयाँगाउँको प्राङ्गण हो, सबैजना आफ्नो ठाउँमा बसिरहनु भएको छ उपचारको लागि। र यतिखेर म फेरि पनि यो भन्न चाहेँ कि यो जुन एउटा बृहत निःशुल्क स्वास्थ्य शिविर फ्रेन्ड्स अफ नयाँगाउँ क्लबले चाहिँ आयोजना गरेको छ र यसमा क्लबका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र यतिखेर म स्वास्थ्य जहाँ एउटा खचाखच रूपमा यहाँ उपचार गराइरहनुभएका बिरामीहरू उपस्थित हुनुहुन्छ, उहाँहरू चाहिँ सम्पूर्ण आफ्नो लाइनमा बसेर उपचार गराइरहनु भएको छ। र आज एकदमै यो आज र भोलि आज यो 14 गते 69 साल माघ 14 गते र भोलि 15 गते 2 दिनको लागि चाहिँ यहाँ बृहत निःशुल्क स्वास्थ्य शिविर रहनेछ। यसको लागि सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई भोलि पनि आउनुहोस्, आफ्नो स्वास्थ्य उपचार गर्नुहोस्। यसो लाइनमा बस्नु न, लाइनमा लाइन छैन र यहाँ लाइनमा के। र यतिखेर म चाहिँ एउटा कक्षामा जान गइरहेको छु। यहाँ रहनुभएको छ यो नाक कान घाँटी रोग पेट सम्बन्धीका डाक्टर दिनेश पोखरेल हुनुहुन्छ। उहाँ नेपाली पुलिस नेपाल प्रहरीमा एसएसपी डाक्टर दिनेश पोखरेल यो पेट रोग विशेषज्ञ हुनुहुन्छ।
उहाँ सामु म जान गइरहेको छु र यतिखेर सबैजना लाइनमा हुनुहुन्छ, उहाँहरू भित्र जानको लागि प्रवेश गरिनुहुन्छ र हाम्रा आदरणीय डाक्टर साहब दिनेश पोखरेलजी हुनुहुन्छ यहाँभित्र। उहाँ चाहिँ नेपाल प्रहरीका एसएसपी हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो प्रेम मामालाई चाहिँ जचाइरहनु भएको छ। हाम्रो प्रेमबहादुर थापा मगर मामा हुनु पर्नुहुन्छ मेरो, दिनेश पोखरेल सरले चाहिँ उहाँलाई चाहिँ जचाइरहनु भएको छ। डाक्टर दिनेश पोखरेल नेपाल प्रहरी एसएसपीमा पनि कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ नेपाली सेनाका जनरल क्याप्टेन भरत मल्ल चाहिँ माला लिएर उभिनु भएको छ र उहाँ पनि आज उपस्थित हुनुहुन्छ यस नयाँगाउँमा। यस बृहत शिविरमा, स्वास्थ्य शिविरमा चाहिँ धेरैभन्दा धेरै ठुला व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
एकछिन रोक्नुहोस् त, ल म सिलाउनु लागेको फेरि ठिक हुँदैन। अहिले गइसक्नु भयो खाना, ल तपाईँ हिँडिहाल्नु पऱ्यो, एकछिन बस्नुहुन्छ भित्र, केही भएन, केही भएन ल, ठिक हुन्न त सेलाएको।
र आदरणीय मामा प्रेमबहादुर थापा मगरको चाहिँ यहाँ उपचार सकेर बाहिर निक्लिनु भएको छ र म पनि साथसाथै उहाँको साथमा बाहिर निक्लिँदैछु र म अर्को कक्षामा जान लागिरहेको छु र यहाँ धेरै खचाखच हुनुहुन्छ। र यतिखेर मैले झर्लक्क मेरो बहिनी विष्णु थापा मगरलाई पनि देखेँ र म अर्को कक्षामा जाँदैछु र यो कक्ष रहेको छ मुख तथा दाँत रोग विशेषज्ञ रहेको छ र यहाँ भित्र भर्खरै मात्र म देखिरहेको छु आदरणीय गुरु कृष्ण कुँवर, उहाँ चाहिँ नेपाल प्रहरीका डिएसपी हुनुहुन्छ, काठमाडौँमा कार्यरत हुनुहुन्छ। कृष्णबहादुर कुँवर उहाँ चाहिँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, डिएसपीको रूपमा काम गरिरहनु भएको छ। उहाँ चाहिँ काठमाडौँमै कार्यरत रहनुहुन्छ र म यहाँबाट बाहिर निस्किन चाहेँ र म यतिखेर यो एउटा औषधि वितरण कक्षामा प्रवेश गरेको छु। मैले एउटा हिक्मत थापा मामालाई देखेँ र यो विष्णु थापा मगर बहिनीलाई पनि देखेँ। हिक्मत थापा मगर पनि औषधि लिन आउनुभयो, उहाँले स्वयंसेवक रूपमा काम गरिरहनु भएको छ। यहाँ सबैजनाले औषधि वितरण गरिरहनु भएको छ। औषधि लिनको लागि सबैजनाहरू आइरहनु भएको छ, लाइन लागिरहनु भएको छ।
पल्लो औषधि सर, यो होइन, पल्लो यो यताको यो हो।
हजुरको आस्थालिन चाहिँ यो छ, पहिला खाइरहनु भएको थियो होइन?
पहिला पनि खाएको थिएँ थोडा बहुत।
यो आस्थालिन चाहिँ यो हजुरको खानापछि दिनमा दुई टाइम खानु पऱ्यो है, बिहान एउटा बेलुका एउटा खानापछि है। अनि यो एउटा रोटा क्याप्स भन्ने चाहिँ हजुरको किन्नुपर्छ, हामीले ल्याएका छैनौँ है।
र यतिखेर म यो एउटा औषधि कक्षामा जान चाहेँ र यो सम्पूर्ण औषधि जति पनि छ यो सबै निःशुल्कमा वितरण गरिरहेको छ। सबैजनाहरू उत्साहका साथ आउनुभएको छ आफ्नो रोग उपचारका लागि। र यस आज अझै पनि म भन्न चाहन्छु यो आयोजक फ्रेन्ड्स अफ नयाँगाउँ काठमाडौँ क्लबलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यतिखेर म एउटा यो बाल रोग विशेषज्ञको कोठा नम्बर 2 मा प्रवेश गर्दैछु र यहाँ बाल रोगहरू कोही पनि हुनु रहन्छ, अलिकति शान्त भएको छ। र यसरी आजको यो भिडियो एकदमै खुसी लागेको छ, हेर्नुभयो, धन्यवाद। युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला र अरू भिडियोहरू हेर्नको लागि बेल आइकनमा क्लिक गर्नुहोला भन्दै यो भिडियोबाट भरपूर्ण मनोरञ्जन लिनुहोस्। जय नेपाल, हजुरको दिन सुख रहोस्।